दर्शकहरू नमस्कार, स्वागत छ कार्यक्रम एक रिपोर्टमा। दर्शकहरू, हामी नेपालीहरूले भोगेका विभिन्न उतार चढाव र पीडाहरूमध्येको एउटा थप पीडा हो विपिन जोशी। विगत एक वर्षदेखि हामी नेपालीहरूको पीडाको विषय बनेका छन् नेपाली विद्यार्थी विपिन जोशी, जसलाई हमासले बन्धक बनाएका थिए। दर्शकहरू, आउनुहोस् सुरु गरौँ विपिन जोशीसँग सम्बन्धित यो रिपोर्ट। विपिन जोशी घटना भएको त्यो दिनभन्दा 3 साता अघि मात्रै कृषि विद्यार्थीका रूपमा नेपालबाट इजरायल गएका थिए। उनी दिनमा एभोकाडो प्लान्टेसन सम्बन्धी काम गर्थे भने रातमा आफ्नो र्यापप्रतिको रुचिलाई निरन्तरता दिन्थे। दुर्भाग्यवश अक्टोबर 7मा विपिनलाई बन्धक बनाएर गाजामा अपहरण गरियो। आज उनको परिवार लगायत सम्पूर्ण नेपाल उनको सुरक्षित फिर्ताको लागि प्रार्थना गरिरहेको छ। खुसीको खबर त पाइयो, तर त्यो खुसीको खबरले शान्तिको सास त फेर्यौँ, तर पूर्णतया शान्ति भनेको हामीलाई मिलेको छैन। किनभने डिसेम्बर 5, 2024मा इजरायली राजदूत बासले हमासद्वारा अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशी जीवितै रहेको पुष्टि गरेका छन्। अक्टोबर 7, 2023मा नोभा म्युजिक फेस्टिभलमा सहभागी हुने सबैलाई निशाना बनाएर इजरायलमा कमाउन र सिकाउने कार्यक्रममा सहभागी भएका जम्मा 10 नेपाली विद्यार्थीको हमास लडाकुहरूले निर्ममतापूर्वक हत्या गरेका थिए भने विद्यार्थी जोशीलाई उनीहरूले अपहरण गरेका थिए। नेपालका लागि नवनियुक्त इजरायली राजदूत स्मुलिक एरी बासले इजरायलमा गत अक्टोबर 7मा निशस्त्र इजरायली र विदेशी नागरिकको सामूहिक नरसंहारपछि हमास विद्रोहीद्वारा अपहरणमा परेका नेपाली नागरिक विपिन जोशी अझै जीवित रहेको पुष्टि गरेका छन्। बिहिबार राजधानीमा पत्रकारसँगको भेटमा दूतावासले अपहरणमा परेका जोशी जीवितै रहेको सन्देश अरब स्रोतबाट आएको बताए। विपिन जोशी जीवितै रहेको अरब स्रोतले बताएको छ, तर उनलाई अहिले कहाँ कुन अवस्थामा राखिएको छ भन्ने हामीलाई थाहा छैन। उनले भने, उनी छिट्टै नेपाल फर्कन्छन् भन्ने आशा छ। हामी आशा गर्छौं कि उनी रिहा हुने धेरै अपहरणमा परेका मध्ये एक हुनेछन्। इजरायली दूतावासद्वारा पक्राउ परेका नेपाली नागरिक रिहा गर्न अपिल। राजदूत बासले अपहरणमा परेका 100 भन्दा बढी इजरायली र विदेशी नागरिक अझै पनि हमास लडाकुको कब्जामा रहेको बताए। जोशीको बारेमा उहाँको परिवार र अरूले कस्तो महसुस गरिरहनु भएको हुनुपर्छ भनेर म बुझ्छु। हामीले बुझ्नुपर्छ कि विपिन जस्ता अरू धेरै छन्, उनले थपे। अक्टोबर 7, 2023मा नोभा म्युजिक फेस्टिभलमा सहभागी हुने सबैलाई निशाना बनाएर इजरायलमा कमाउ र सिकाउने कार्यक्रममा सहभागी भएका जम्मा 10 नेपाली विद्यार्थीको हमास लडाकुहरूले निर्ममतापूर्वक हत्या गरेका थिए भने जोशीलाई उनीहरूले अपहरण गरेका थिए। राजदूत बासले इजरायली सरकारले त्यहाँ मारिएका इजरायली नागरिकका परिवारलाई दिएझैँ यी प्रत्येक विद्यार्थीको परिवारलाई आर्थिक सहयोग गरिरहेको बताए। राजदूतले सिक्नुहोस् र कमाउनुहोस् योजना अन्तर्गत नेपालका विद्यार्थीहरू छिट्टै इजरायल जान सक्ने आशा पनि व्यक्त गरे। नेपालले इजरायलमा हमास र हिजबुल्लाहहरू विरुद्ध लडिरहेको युद्धको अवस्थालाई ध्यानमा राख्दै यस योजनामा सहभागी हुन कृषि विद्यार्थीहरूलाई इजरायल पठाउन रोकेको छ। सोही कार्यक्रम अन्तर्गत मलावी, कङ्गो र थाइल्यान्डका विद्यार्थी इजरायल फर्कन थालेको बताउँदै राजदूतले भने, इजरायली फार्म मालिकहरू नेपाली विद्यार्थीहरू इजरायल गएर सिकेर कमाउन सकुन् भन्ने चाहन्छन्। हामी चाँडै यो पुनः सुरु हुने आशा गर्दछौँ। साथीहरू, अब सुन्नुहोस् अहिलेको ताजा खबर। साथीहरू, अहिले हमासले 34 जना बन्धकहरू मुक्त गर्न लागेको खबर आएको छ। तर दुःखको कुरा, त्यो सूचीमा नेपालका नागरिक विद्यार्थी विपिन जोशीको नाम छैन। विपिनको नाम थप्न कतारले हमाससँग सिफारिस गर्न सक्दछ। बिना कारण हमासको बन्धनमा परेका विपिनलाई मुक्त गरिदिन सक्छ। यी भए सम्भावनाका कुरा। यसमा हामीले विनम्रतापूर्वक कतार र हमासलाई आग्रह गर्न सक्छौँ कि विपिनलाई मुक्त गरिदेऊ। यसका लागि विपिन जोशीको नाममा हामीले विभिन्न ह्यासट्यागहरू गर्न सक्छौँ, जस्तै #QatarSaveBipin, #BipinJoshi, #ReleaseBipinJoshi, #HamasPleaseReleaseBipinJoshi अथवा #FreeOurBipinJoshi जस्ता ह्यासट्यागहरू प्रयोग गरेर सामाजिक सञ्जालमा ट्रेन्डिङ गर्न सक्छौँ। थाहा छैन हामीले यति गर्दा सकारात्मक प्रभाव परेर वा दबाव वा अनुनय अनुभव गरेर विपिन छुट्छन् कि छुट्दैनन्, तर यति गर्दा हाम्रो तर्फबाट केही समय बाहेक अरू केही पनि खर्च हुँदैन। केही नगुमाई कसैको जीवन फर्काउन यति त हामी गर्न सक्छौँ। यो भिडियो सबैमाझ पुर्याउनका लागि यो भिडियोलाई सेयर गर्नुहोला। यो तपाईहरूको तर्फबाट विपिनलाई बचाउने पहल हुनेछ। Please share this video and Hamas please release our innocent Bipin Joshi भन्दै आजको एक रिपोर्ट कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु।
आजको एक रिपोर्ट नितान्त विपिन जोशीसँग समर्पित रहेर उहाँलाई छुटकारा मिलोस् भन्ने आशा र प्रार्थना स्वरूप यो रिपोर्ट तयार गरेको छु। आशा छ तपाईँलाई मन पर्यो होला र तपाईँले पनि आफूले सकेको सहयोग विपिनको लागि गर्नुहुनेछ भन्ने आशा र आह्वान गर्दै आजको एक रिपोर्ट कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्कार।